안녕하세요, नमस्कार। म कृष्णगिरी मालिका इन्स्टिच्युट तथा होस्टेलबाट। आज सदा चाहिँ आजको क्लासमा हामी नाउन प्लस पुनमा नानिरा, जसको अर्थ के हुन्छ त मात्र नभएर है, विकल्पको रूपमा एउटा मात्र नभएर त्यो मात्र नभएर अरू पनि छ भनेर जनाउँदाखेरि है, अथवा केही सीमित मात्रामा नभएर अन्य पनि छ भन्ने कुरामा यसलाई प्रयोग गर्छौँ क्या है। बुझ्नुभयो? नाउन प्लस पुनमान आनिरा है, मान भनेको मात्र, यो पनि पढ्यौँ हामी। यसैसँग नाउन प्लस पुनमान आनिरा भनेको मात्र नभएर है। हेर्नुहोस् त उदाहरण फोगीमा, ए उदाहरण इक्जाम्पल 1번 उरी छिबे हाम्रो घरमा खे पुनमान आनिरा, कुकुर मात्र नभएर खैदो बिरालो पनि इत्ता हुनुलाई इसयो छ भनेको छ है। हेर्नुहोस् त उरी छिबे हाम्रो घरमा खे पुनमान आनिरा, कुकुर मात्र नभएर खोयाङ्गिदो इसयो भन्छ, हाम्रो घरमा कुकुर मात्र नभएर बिरालो पनि छ भने है। दुईमा जाउँ, नेपालमा सानपुनमा नानीरा है, नेपालमा पहाड मात्र नभएर हिमालयदो इसयो, नेपालमा पहाड मात्र नभएर हिमाल पनि छन् भन्यो अथवा हिमाल पनि छ भने है। सामबन यी खेङ्गेनुन यो प्रतियोगिता अनुल पुनमा नानीरा आज मात्र नभएर हान्दालकाजी इसयो एक महिनासम्म छ, यो प्रतियोगिता आज मात्र नभएर एक महिनासम्म छ भनेको छ। अर्को छ फेरि हेर्नुहोस् है, नाउन प्लस सेयो र इस्यो हुनुहुन्छ भन्ने हामीले पढेको थियौँ। भिएसटी प्लस सेयो र उस्यो नुहोस् भनेको त्यसले चाहिँ अरूलाई के गर्छ त आदेश दिन्छ है, हो निर्देशन गर्छ सेयो अथवा उस्यो भिएसटीसँग है। तर नाउनसँग सेयो र इस्यो आयो भने फेरि यसले के हुन्छ हुनुहुन्छ भन्ने जनाउँछ। यो चाहिँ व्यक्तिगत केही सम्बन्ध अथवा के त अथवा मान्छेहरूलाई चाहिँ जनाउँदा यसलाई प्रयोग गर्छ है। जस्तै नाउन प्लस सेयो र इस्यो हुनुहुन्छ। एकमा जाउँ, खुबुनी उहाँ, छे मेरो, आबजी बुवा, अब यो भवेल इन्डिङ भएको भएर सेयो जोड्छौँ है। खुबुनी छे आबजी सेयो, खुबुनी छे आबजी सेयो, उहाँ मेरो बाबा हुनुहुन्छ, बुवा हुनुहुन्छ भनेको। इबन ख सारामे नुगुस्यो, त्यो मान्छे को हुनुहुन्छ। अनि अर्को छ फेरि हेर्नुहोस् त, नाउन प्लस छरम भनेको के हो त जस्तै अथवा झैँ भन्ने अर्थ लाग्छ। 1번 그 사람은 원숭이처럼 보입니다. त्यो मान्छे बाँदर जस्तै देखिन्छ अथवा छ भन्ने अर्थ लाग्यो है। दुईमा जाउँ, श्यामुन आबजी छरम खयो, श्याम चाहिँ बाबा जस्तै अथवा श्याम चाहिँ बाबा चाहिँ अग्लो छन् अथवा अग्लो छ भन्ने अर्थ लाग्यो है। अनि अर्को छ नाउन प्लस रागो र इरागो आधा। हेर्नुहोस् त नाउन प्लस रागो र इरागो आधा, यो भनेको भनेर भन्नु, यो चाहिँ परिचय गर्दा गराउँदा प्रयोग गरिन्छ है। व्यक्ति व्यक्ति बिचको परिचय अथवा कुनै चिज वस्तुको परिचय अथवा जेसुकैको परिचय गर्दा गराउँदा यसलाई हामी प्रयोग गर्छौँ। भन्नुहोस् त नाउन प्लस रागो इरागो आधा, नाउन प्लस रागो इरागो। ओके, 1번 छनन् भवेल इन्डिङ हुँदा रागो आधा, कन्सोनेन्ट इन्डिङ हुँदा इरागो आधा। 1번 उदाहरणमा जाउँ फुल सेन्टेन्समा, छनन् मलाई, अब यहाँ नुनले चाहिँ कहिलेकाहीँ अब सबै ठाउँमा म चाहिँ नभएर त्यहाँ मिलाउनलाई मलाई गराएको कि भाषा है। छनन् कृष्ण रागो हामीदा, मलाई कृष्ण भनेर भनिन्छ भनेको यहाँ के गरेको छ, आफ्नो परिचय गरेको छ हो। ओके, आफूलाई के गरेको छ, इन्ट्रोड्युस गराएको छ, इन्ट्रोडक्सन भन्छौँ नि हैन, इन्ट्रोड्युस गर्ने काम गरेको छ, परिचय गर्ने। दुईमा इगसन छेक्साङ इरागो हामी यो, यसलाई चाहिँ छेक्साङ टेबल भनेर भनिन्छमा। हेर्नुहोस् त इरागो किन लगाइयो त कन्सोनेन्ट इन्डिङ हुँदा हो। छेक्साङ टेबल एउटा के हो त वस्तुको नाम हो, आइटम हो हैन, हो एउटा सामान हो हैन। अब यो यसलाई चाहिँ के त टेबल भनेर भनिन्छ भनेर के गर्दो रहेछ त यो रागो र इरागो आधाले मान्छेको परिचय नै गराउँदो रहेछ, चिज वस्तुको परिचय नै गराउँदो रहेछ हैन त। ओके, त्यही भएर केही कुनै मान्छे, कुनै व्यक्ति अथवा कुनै चिज वस्तुको परिचय गर्दा गराउँदा हामी के प्रयोग गर्दो रहेछौँ, नाउन प्लस रागो आधा भवेल इन्डिङ, इरागो आधा कन्सोनेन्ट इन्डिङ है, जसको अर्थ के हुन्छ भनेर भन्नु, परिचय गर्दा गराउँदा यसको प्रयोग गरिन्छ है। आरासयो चिङ्गुदुल।